हेलो मिनासान कोन्निचिवा, ओ गेन्की देसु का? क्यौ वा चोत्तो आचुइ देसु ने। मौसुगु दान दान आचुगु नात्ते किमासु ने मिनासान। ल मिनासान, आज चाहिँ हामीले ता ची चु ते तो को लाइन पढ्नेछौँ। योभन्दा अगाडि हामीले योभन्दा अगाडिको भिडियोमा आई उ ए ओ, का कि कु के को र सा सी सु से सो को लाइन पढ्यौँ। आज हामीले ता ची चु ते तो पढ्नेछौँ। यो लाइनमा चाहिँ ता ती तु ते तो हुनुपर्ने, तर त्यस्तो नभएर ता ची चु ते तो हुन्छ। ल सबैजनाले भन्नुहोस् त एकचोटि, ता ची चु ते तो।
ता ची चु ते।
गुड। लेख्ने तरिका ध्यान दिएर हेर्नुहोस् है त। तेर्सो लाइन लैजानुहोस्, छड्के काट्नुहोस्, छड्के खालको प्लस गराउनुहोस्, 1 नम्बर 2 नम्बर, यहाँनिर चाहिँ इक्वल टु गर्नुहोस्, यो 3 नम्बर यो 4 नम्बर, ता भइहाल्यो, 1 2 3 4, ता भयो। ची लेख्ने फेरि तेर्सो लाइन लैजानुहोस्, छड्के काटेर अङ्ग्रेजीको 5 जस्तो बनाउनुहोस्, 1 नम्बरमा यो भयो, 2 नम्बरमा यो भयो। चु भनेको उल्टे यु जस्तो, घोप्टी परेको यु जस्तो बनाउनुहोस्, एकैचोटिमा गराउनु होला। ते भनेको नेपाली 8 जस्तो हल्का मासतिर लगेर यसरी सी बनाउनुहोस् र नेपाली 8 जस्तो एकैचोटिमा लेख्नु होला। तो भनेको छड्के खालको लाइन बनाउनुहोस् र अङ्ग्रेजीको सी बनाउनुहोस्। यसलाई अझै राम्रो लेखौँ, छड्के खालको ड्यास बनाउनुहोस् र यसरी वाइ जस्तो बनाइदिनु भयो भने 1 नम्बरमा यो, 2मा यो, यो भयो ता ची चु ते तो। अब यसलाई कसरी सम्झिने त ध्यान दिएर हेर्नुहोस् है त। यसलाई कसरी सम्झिने त भन्दा
माथि माथि।
यसलाई छड्के प्लस र is equal to गर्यो भने ता, अङ्ग्रेजीको 5 जस्तो देख्यो भने ची, तलतिर फर्केको यु जस्तो देख्यो भने चु, नेपाली 8 जस्तो देख्यो भने ते, अङ्ग्रेजीको वाइ जस्तो देख्यो भने तो। यसलाई के कहानीले सम्झिने त भन्दा ध्यान दिएर हेर्नुहोस् है त। सुरुको अक्षर छ प्लस र is equal to हुने बित्तिकै ता, प्लस र is equal to हुने बित्तिकै ता। ची भनेको हामी लगभग यो भनेको 5 जस्तो छ, 5 भनेको 5, लगभग हामी 5 वर्षको उमेरतिर एउटा खेल खेलिन्थ्यो सानोमा, ची मुसी ची। हेर्नुहोस् है त, 5 वर्षको उमेरमा हामी ची मुसी ची खेल्ने भएको भएर यसको नाम ची भएको हो भनेर सम्झिनु पर्यो। खेल्नुभयो त तपाईँहरू कहिल्यै? अब हेर्नुहोस् है त, चु, चु भनेको पुवाल जस्तो छ, चुवा पस्ने दुलो जस्तो, त्यही भएर यो दुलो जस्तो पुवाल जस्तो देख्ने बित्तिकै यसलाई चु भन्ने होला, चुवा पस्ने जस्तो के है त, मुसा पस्ने जस्तो। नेपाली 8 जस्तो चाहिँ ते भयो, वाइ जस्तो चाहिँ त्यो भयो। मिनासान सम्झिने कोसिस गर्नु, फेरि एकचोटि मसँगै लेख्नुहोस् है त। ओके मिनासान, ता ची चु ते, याद भयो त मिनासान? अब यसपछि हामीले यसपछिको लाइन ना नि नु ने नो पढ्नेछौँ। हेलो मिनासान, अघि हामीले ता ची चु ते तो पढ्यौँ, अब हामीले ना नि नु ने नो पढ्नेछौँ है त। कसरी लेख्ने ध्यान दिएर हेर्नुहोस् है त। छड्के खालको प्लस गर्नुहोस्, 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा चाहिँ यो तेर्सो लाइन भाँचेर झर्न लागेको जस्तो यहाँ 3 नम्बरमा भयो है त, ओह्रालो लागेको। त्यसपछि यो तेर्सो लाइन भयो जस्तै छड्के छड्के लिएर आएर यहाँ मुन्द्रा बनाउनुहोस् यो 4 नम्बरमा, 1 2 3 4, यो भयो ना। नि लेख्ने तरिका हेर्नुहोस् है त, माथिबाट सिधा ल्याएर टुचुक्क निकाल्नुहोस्, अनि यहाँनिर is equal to बनाउनुहोस् हल्का कर्भी खालको। 1 2 3। नु लेख्ने तरिका यताबाट यस्तो गर्नुहोस्, माथिबाट तल ल्याएर फनक्क घुमाएर मुन्द्रा बनाउनुहोस्। 1 नम्बरमा यो, 2 नम्बरमा यो, नु भयो। फेरि हेर्नुहोस् है त, अलि अप्ठ्यारो देखिन्छ। छड्के खालको लाइन तल झार्नुहोस्, यहाँबाट तल ल्याएर फेरि माथि लगेर फनक्क घुमाएर मुन्द्रा बनाउनु होला, नु भयो। ने लेख्ने तरिका नम्बर 1 मा सिधा धर्को तान्नु होला, यसको आधाभन्दा अलि माथि सानो टुक्रो लगाएर छुनु, तल आउनु, यो लाइनसँगै खापेर गएर बिचतिर पुगेपछि कपुरी क जस्तो घुमाउनुहोस्। 1 नम्बरमा यो, 2मा यो। फेरि लेख्छु हेर्नुहोस् है, 1 2, जम्मा 2 पटकमा लेख्नु पर्यो मिनासा। यो भयो ने। अब हामी नो लेख्नेछौँ है त। नो लेख्नलाई यताबाट छड्के ल्याउनुहोस् र यहाँबाट घुमाएर त्यसको टुप्पोलाई टक्क छोएर अङ्ग्रेजीको यान जस्तो बनाउनुहोस्। यो हो नो। हेर्नुहोस् त, ना नि नु ने नो। यहाँबाट सुरु गर्नु होला 1 नम्बरमा है त। ना नि नु ने नो, ना नि नु ने नो। फेरि लेख्छु, ध्यान दिएर हेर्नुहोस् है त, ध्यान दिएर हेर्नु होला। 1 2 3 4, ना भयो। 1 2 3, नि भयो। 1 2, नु भयो। 1 2, ने भयो। अनि यो एकैचोटिमा नो भयो। ना नि नु ने नो। तपाईहरु पनि 8-10 पटक लेख्नु होला, यसै याद हुन्छ। मिनासान के हो बेन्क्यो कोरेदे वारिमास। अरिगातो गोजाइमास। आजलाई हामीले यति नै सिक्यौँ। अर्को भिडियोमा चाहिँ हा हि फु हे हो र मा मी मु मे मो सिक्नेछौँ। बाई बाई मिनासान, अरिगातो।